अमेरिकी एयरलाइन्सको विमान राजधानी वासिङटन डीसीमा सेनाको हेलिकप्टरसँग ठोकिएको छ। आकस्मिक सेवाका कर्मचारी उद्धार कार्यमा जुटेका छन्। अहिलेसम्म 1.5 दर्जन यात्रुको शव निकालिएको सीबीएस न्यूजले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा यस घटनाको बारेमा बोलेका छन्। उनले हेलिकप्टरले किन बाटो परिवर्तन नगरेको भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, विमान विमानस्थलतर्फ जाँदै थियो, हेलिकप्टर सिधै विमानतर्फ गइरहेको देखिन्छ। यो रात स्पष्ट थियो, विमानको बत्ती पनि बलिरहेको थियो। त्यसो हुँदा पनि हेलिकप्टर किन घुमेन वा किन माथि या तल गएन? यदि कन्ट्रोल टावरले विमान देखेको थियो भने किन हेलिकप्टर चालक दललाई के गर्ने भनेर बताएन? यो नराम्रो अवस्था हो, यस्तो हुनबाट रोक्नुपर्ने थियो, यो ठिक होइन, उनले भनेका छन्। यस्तै विज्ञहरूले पनि अमेरिकामा हवाई जहाज र हेलिकप्टर ठोकिएर भएको दुर्घटनामा आफूलाई अचम्मित लागेको बताएका छन्। बीबीसीसँग कुरा गर्दै अमेरिकी उड्डयन सल्लाहकार जेफ्री थोमसले दुर्घटनाले आफूलाई अचम्मित बनाएको बताएका छन्। उनका अनुसार अमेरिकामा संसारको सबैभन्दा सुरक्षित एयरलाइन प्रणाली छ। उनले भनेका छन्, यस्ता टक्करहरू विगतको कुरा मानिन्थ्यो र नयाँ प्रविधिले विमानहरूलाई इलेक्ट्रोनिक रूपमा एकअर्कासँग कुरा गर्न सक्षम बनाएको छ, जसले पाइलटहरूलाई यस्ता आसन्न टक्करहरूको बारेमा चेतावनी दिन्छ। ट्राफिक कोलाइजन एभोइडेन्स सिस्टम भनिने यस्तो प्रणालीले विगत केही दशकहरूमा हजारौंको ज्यान बचाएको उनको भनाइ छ। वासिङटन डीसी नजिकै अमेरिकी एयरलाइन्सको विमान अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर बिहिबार दुर्घटना भएको हो। विमानमा 60 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित 64 जना सवार रहेका थिए। दुर्घटनामा उद्धार कार्य जारी रहे पनि जीवितै भेटिने सम्भावना क्रमशः कम हुँदै गएको उद्धार अधिकारीहरूले बताएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकामा यसअघि पनि भयानक विमान दुर्घटनाहरू भएका छन्। फेब्रुअरी 12, 2009 न्युयोर्कमा सानो सहर बफेलोतर्फ उडेको कोलोगन एयर बोम्बार्डियर विमान दुर्घटनाग्रस्त भएको थियो, जसमा सवार 49 यात्रुहरूको ज्यान गएको थियो। 15 जनवरी 2009 150 जना भन्दा बढी मानिस बोकेको युएस एयरवेजको एयरबस A320 चराहरूको झुण्डसँग ठोकिएको थियो, तर विमानलाई सहज रूपमा न्युयोर्कको हडसन नदीमा अवतरण गराइएको थियो। अगस्त 27, 2006 एक क्षेत्रीय यातायात विमानले तोकिएको रनवेको सट्टा लेक्सिङटन एयरपोर्टमा गलत अनलिट रनवे प्रयोग गरेको थियो। केन्टकीबाट उडान भरेको केही समयपछि दुर्घटनाग्रस्त भयो, जसमा सवार करिब 50 जनाको मृत्यु भएको थियो। डिसेम्बर 19, 2005 मायामी र बहामासको एक टापुलाई जोड्ने ओशन एयरवेजद्वारा सञ्चालित ग्रुम्यान G73T Mallard hydroplane टेकअफको केही समयपछि समुद्रमा दुर्घटनाग्रस्त भएको थियो, जसमा चालक दलका सदस्य र 18 यात्रु मारिएका थिए। अक्टोबर 19, 2004 खराब मौसमका कारण क्रिक्सभिल मिसौरी नजिकै अमेरिकन कनेक्सनद्वारा सञ्चालित बीएई जेटस्ट्रिम 32 दुर्घटनाग्रस्त भएको थियो। जहाजका दुवै पाइलट र 13 यात्रुमध्ये 11 जनाको मृत्यु भएको थियो। जनवरी 8, 2003 युएस एयरवेज बिचक्राफ्ट 1900 उत्तरी क्यारोलिनाको शार्लोट र दक्षिणी क्यारोलिनाको ग्रिनभिलको बीचमा टेकअफको केही समयपछि ह्याङ्गरमा दुर्घटनाग्रस्त भएको थियो। दुवै पाइलट र जहाजमा सवार 19 यात्रु मारिएका थिए। नोभेम्बर 12, 2001 सेप्टेम्बर 11 को आक्रमणको 2 महिनापछि न्युयोर्कबाट सेन्ट डोमिन्ग्यू उडान गर्ने अमेरिकन एयरलाइन्सको एयरबस A300 JFK विमानस्थलबाट उडान भरेको केही समयपछि दुर्घटनाग्रस्त भएको थियो, जहाँ 251 जना यात्रु र 9 जना चालक दलका सदस्य मारिएका थिए। दुर्घटनाका कारण जमिनमा धेरै घरहरू ध्वस्त भएका थिए, जहाँ 5 स्थानीय बासिन्दाहरूको मृत्यु भएको थियो। जनवरी 13, 1982 एयर फ्लोरिडा बोइङ 737-222 एक हिउँको आँधीको समयमा टेकअफपछि नदीमा दुर्घटनाग्रस्त हुनुअघि पोटोम्याक माथि पुलमा ठोकिएको थियो। दुर्घटनामा 78 जना यात्रुसहित पुलमा रहेका 4 जना मोटरसाइकल चालकको ज्यान गएको थियो।